तपाईँ हेर्दै हुनुहुन्छ जनसमरका आवाजहरू, आवाज आवाज आवाज।
ल सुरु।
आदरणीय देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइमा स्वीकार्नुहोस्, म प्रस्तोता गोल मिडिया अनलाइन टिभीद्वारा सञ्चालित जनसम्पर्क आवाजमा म प्रस्तोता झन्कार बुढा न्यानो न्यानो नमस्कार टक्राउन चाहन्छु।
नङजरको हो अरू क्या छैन।
र म यति बेला आइपुगेको छु रोल्पाको एकदम दुर्गम गाउँमा र मसँग दुईजना बाबाहरू हुनुहुन्छ। दुईजना बाबाहरूसँग मैले आज एकदम मिठो कुरा गर्नेछु तपाईँ छोटो समयमा। बुवा हजुर कति वर्ष हुनुभयो?
80 पञ्चबाट फार यो पात्रोमा त 80 पुगेको।
80 वर्ष। 80 वर्ष हुनुभयो है।
भयो
ए अनि हजुर चाहिँ कति वर्ष हुनुभयो?
म 15 सालको खेर असोज 60 वर्ष पुगेँ।
15 सालको भने 75-60 वर्ष हुनुभयो। 60 वर्ष भयो।
हजुर,
अनि हजुरले चाहिँ एउटा मिठो कुरा सुनाउनु भयो अहिले, बिहे गरेँ भन्नुभयो होइन?
महमङ्ग सिठुला
60 वर्ष पुग्दाखेरि
कति वर्षमा बिहे गर्नुभयो?
असोज 60 पुग्दा 59मा मैले बिहे गरेँ। अस्ति 5 गते माघ गते गरेँ।
59 सालमा। कति वर्षको आमा दुलै कति वर्षको?
होइन, केटी पनि छैन, डाँठ छैन। बरु मेरो डाँठ होला, केटीको छैन। डाँठ छ फेरि ऊ चोखो कन्ने, चोखो बिहे जर्मन बिहे नभएको
चोखो कन्या बिहे नभएको।
ये सही है।
चोखो कन्ने,
उसले बच्चा पाउँछ।
59 वर्षमा अर्को बिहे गर्नुभयो।
उसको पनि डाँठ।
पहिला कति वर्षमा गर्नुभएको थियो बिहे?
मैले पहिले 22-21 वर्षमा गरेको म, टर्नर बेलामा गरेको मेरो आइमाई यी सबैले संसार थाहा छ, उसले जटकाले लगेको।
21 वर्ष तन्नेरी बेलामा। एहे सुत्केरी हुँदाखेरि अब जटकालले गाउँको भाषामा जटकाले।
ऊ नानी सुत्केरी लगेको 10 भावना नानीको बाउमा 10 भावना, 6 भावना, 6 भावना छन्, 4 भावना मरे, दुई भाइ छोरा दुई बहिनी छोरी मरे।
कति छोराछोरी कति तपाईँको? 10 भाइ बहिनी। छोरा कति छोरी कति?
अहिले 6 भावना छन्, 6 भावना।
6 भाइ बहिनी। 6 भाइ बहिनी छोराछोरी हुँदा पनि हजुरले अर्को बिहा गर्नुपर्ने के आइपऱ्यो त्यस्तो?
अब के गर्नु, छोरीभरि पहिला कहिले छोरा दुईवटा छोरा थियो, एउटा छोरा ऊ दुधमा पालेको छोरा, अर्कोलाई पाल्न पठाएको छोरा ऊ पनि भागेर गएको छ।
पहिलो गयो कि?
एउटा जेठो छोरा थियो, तल कहाँ कहाँबाट आयो, फेरि त्यसले मलाई पाल्छ भनेर तँ फेरि निकाल्छु भन्छ।
भन्छ।
तिनवटा नानी छन्। त्यसो गरेर म एक्लै कक्लमा हेर्नु, एक्लै लक्रकै पो भयो।
किन त त्यस्तो किन छोराछोरीहरूले चाहिँ त्यत्रो तपाईँले अब त्यत्रो जन्माएर हुर्काएर फेरि आज छोराछोरीले पाल्ने अवस्था बनेन, यो बुढेसकाल 60 वर्ष भइसक्नुभयो, अर्को बिहा गर्नु भएको छ होइन? के भन्नुहुन्छ छोराहरू राम्रै गर्यो बा भन्नुहुन्छ कि के भन्नुहुन्छ?
होइन, छोरीको सलवार गरेको मैले, छोरीको सलवार,
ए सल्लैबाट। ए ए बा एकैछिन एकैछिन।
म छोरीको सलवार गरेको,
बुवा हजुर घरमा को को हुनुहुन्छ?
मेरो बुहारी छ, बुहारी अहिले आज आउँछ, आज हाम्रो गोठ चढ्ने हो।
मैले कोपैमा गरेको होइन, म छोरीको सलवार गरेको।
आमा हुनुहुन्छ कि हुनुहुन्न?
अब कहाँ भयो आमा?
कति वर्ष भयो बित्नु भएको? बित्नु भएको हो
के
हजुरको जान के? हजुरको जान श्रीमती के यहाँ के भन्छन् यहाँ खामबाट?
दुईटापट्टि बितेको।
बुढी बुढी बड्डी।
बुढी। हजुरको बुढी के बुढी?
छैनन्, मरे
ए हजुरले कतिवटा बिहे गर्नु भएको तन्नेरी पालामा?
दुईवटा,
दुईटा। जे परे पर्छ होइन?
दुईवटाको छोरा छन्, दुईवटा मरियनमा छन्, दुईवटा यहाँ छन्।
दुईटाको छोरा छन्। ए हजुर अहिले कोसँग बस्नुहुन्छ, कुन छोरासँग बस्नुहुन्छ अहिले?
यहाँ कान्छो छोरा बसेको छु, तल मरियतबाट मेरो यो छोरा छोरा आएको छ, औँसी हुन मान्दा यहाँ पनि डाक्न आएको छ,
ए ए ए
कान्छीबाट छोराभरि तल छन्, जेठीबाट छोराभरि यहीँ छन्।
बालापुरमा छन्,
होइन र, होइन र,
यहीँ हुनुहुन्छ। कतिको माया गर्नुहुन्छ छोराहरूले तपाईँलाई?
गर्छन् त डाक्न आइरहन्छन् त्यो।
डाक्न आइरहन्छन्, तर मधेस पनि जानुहुन्छ।
जान्छु।
ए अनि तपाईँ यत्रो 80 वर्ष भइसक्नुभयो, 80 वर्ष पुगेन्जेलसम्म तपाईँले तपाईँका यी गएका दिनहरूमा सबभन्दा तपाईँलाई राम्रो रमाइलो दिन कुन थियो सम्झिनुहुन्छ आज?
बैसमा त रमाइलो भयो, अहिले त रमाइलो क्या हो, नरमाइलो क्या हो।
हो के हो है? बैसमा रमाइलो थियो। के रमाइलो गर्नुभयो त्यस्तो तपाईँले बिर्सिनै नहुने, हामी जस्ता तन्नेरीहरूले सम्झिने तपाईँको रमाइलो भनिदिनुहोस् न एउटा।
बैसमा रमाइलो उसले त राम हेऱ्यो, मादल बजायो, तरुनी पटायो।
हो
अहिले त कसले न कसले पटाउनु, कसले पटाउनु।
गीत पनि गाउनुभयो?
बैसमा गायो।
कस्तो गीत गाउनुहुन्थ्यो तपाईँले बैसमा?
ए उसले त हाम्रो भाषा गीत गायो नि, त्यसले भाषा गायो क्या यो बिर्स्यो अहिले त।
अलिकति केही छ भने यसो सुनाइदिनु भए कति म खुसी हुन्थ्यो होला।
कहाँ पनि उसले हामी त क्या पनि ए ढोका ढुङ्गा आँगा सम्बन्धी मादल त जाऊ पुरुङ पुरुङ माया भन्यौँ कामबाट।
खामबाटै। भनेको नेपालीबाट के भनेको यो?
होइन, ए के हो काका, ऊ तिम्रो बैसाखको गीत सानो भएको झिक्री भयो काका, त्यो खिच्छन् क्या हौ, त्यो खिच एउटा सम्झाउने कुरा हो त्यो।
यसको मतलब के हो भने डोको बुन्यो ब्रुङ ब्रुङ होइन, मादल बजायो ब्लुङ ब्लुङ भन्छ कि।
ए साइला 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 परे भएको थियो कि थिएन तपाईँहरूको पालामा?
हो
गाउनुभयो कि भएन? कसरी गाउनुभयो अलिकति?
साइलाई साइला भन्थ्यो, कान्छी काली पो भन्थ्यो, साइला पो भन्थ्यो।
कान्छे काली।
कान्छी काली म पनि
होइन होइन काका, हेर बैसाखमा
अलिकति गाएर सुन।
अलिकति गाइदिनुहोस् न अलिकति।
ए किन गाउने काम नकाइ बिर्स्यो।
ए लौरोलाई यसो
गराई भन्छन् क्यार।
हो, यता आमा पनि हुनुहुन्छ नि, आमा पनि देखेँ मैले।
हो
अनि आमा पनि, अनि आमा पनि यहाँनिर आउनुहोस् न।
आँटी गरेँ पछि आँटी आफै गरेँ।
अनि यता हजुरले चाहिँ गाउनुभयो कि भएन तन्नेरी पालामा गीतहरू कस्तो कस्तो के गीत गाउनुभयो तपाईँले तन्नेरीमा?
भनी बाबा ए गाई होला, हामी सानो भागी गाई
सानो अलिकति गाइदिनुहोस् न।
के हो हाम्रो यो खोलामा बासी के थियो, हाम्रो खोलामा बासी के थियो क्या साइरा भन्ने बासी।
होइन अलिकति गाएको त अब। तपाईँको चाहिँ जीवनमा सबभन्दा दुःख लाग्दो दिन, दुःख लाग्ने समय एकदम कुन दिन थियो त्यस्तो सम्झिनुहुन्छ अहिले?
ए यसो मिथ्या गर्ने
नै हामीहरूलाई सिकाउनुहोस् न, यस्तो थियो है केटा हो बाबु हो भनेर।
मैले भन्छ होना खाने हातमा छैन मासी।
मासी
मैले त अहिले त राम्रो राम्रो खान भन्छन्, यहाँ मासी भए पो खाने
खाने।
त्यो हैरान भएका छन्।
ओहो, अब हामी जस्ता तन्नेरी छोराछोरीहरूलाई के गर्नु बा के नगर्नु के भन्न चाहनुहुन्छ तपाईँहरू?
त्यो गिटीमा जान्छ, फेरि जान्छ नि, किटा जान्छ के हो मान्छे यो हुन्छ।
ए छोराबारी आए परे गऱ्यो, गरम बस्यो बना बस्यो, सबै धानी खायो। अहिले त यो गुफामा ढौडो भएछ।
किन छोराहरू नातिहरू कति छन् हजुरको?
नातिहरू चाहिँ छन् तल मरेजमा चाहिँ दुई भाइ छन्, यहाँ चाहिँ एउटा जेठो छोराको पाँच भाइ छन्, कान्छोको दुई भाइ छन्, पाँच भाइ 6 7 8 9 भाइ छन्।
अनि तपाईँ चाहिँ अहिले 80 वर्ष भइसक्नुभयो, 80 वर्षको हुन्जेलसम्म तपाईँको पालामा त यहाँबाट सुलीचौर कोइलाबास नुन बोक्न जाने चलन, चामल बोक्न जाने चलन थियो कि थिएन? तपाईँले बोक्नुभयो कि भएन?
त्यो बहादुरको बुढाबासको नुन ल्यायो, बटौलीबाट ल्यायो, बटौलीबाट ओहोर दोहोर 20 दिन लाग्यो।
कोइलाबासबाट, बटौलीबाट पनि।
बहादुर कोइलाबास ओहोर दोहोर 16 दिन लाग्यो।
16 दिनमा ओहोर दोहोर गर्ने। त्यो दिन र आजको दिन हेर्दा कस्तो लाग्छ तपाईँलाई?
अनि आजको दिन त उहाँबाट यहाँ पुगिन्छ।
एकै दिनमा पुगिहालिन्छ होइन, 16 दिनको कुरै छैन होइन?
छैन हो
अनि भत्ता पाउनुहुन्छ कि हुन्न अहिले हजुरले?
के छ उता उरी पाएको अड्डामा गएँ, सेरमा उठान गएँ, तिर्न गएँ, सोध्यो नानी के छ यति सजी कति छन्?
वृद्ध भत्ता पाउनुहुन्छ नि?
दुईवटा छन् मर्या। ओहो सजी मर्दा किन निवेदन गरेर आउनुपर्ने हो, त्यसले अगाडि पाउने हो, फोटो खिच्ने त पाउँछ भन्यो, फोटो खिच्यो अन्त बुक बाँच्यो, कैला पाइन्छ यो भरोसा त पाइन्छ भन्यो, भरोसा पाएँ होइन
होइन बा, यतापट्टि पनि हाम्रो बा हुनुहुन्छ, दुईवटा बिहे गर्नुभएको, यतापट्टि पनि दुईवटा बिहे गर्नु, म त एउटै गरेको छु है। अब म पनि अर्को गरौँ भन्ने सोचिरहेको छु, के गर्ने होला बा भनिदिनुहोस् न।
त्यति राम्रो गरे हुन्छ त।
हजुरले भनिदिनुहोस् त।
मलाई भुवेशकालमा गरेको
उसले पनि मिलाउनु पऱ्यो, उसले मिलाउनु पऱ्यो, सम्झाउनु पऱ्यो।
दुईवटा बिहा गरेपछि कति सजिलो हुन्छ श्रीमतीसँग बस्न, बुढीसँग अलि झगडा सगडा यताउता के हुन्छ, कस्तो बिहे गर्नुभयो?
ऊ त होइन, एउटा यता यता भन्छ पाउ भन्नुपर्छ, एउटा यता पाउ भन्नुपर्छ, एउटाले एक दिन जाने एक दिन जाने मिलापेट उयो हुन्छ।
तिनजना सँगै गरेका हुन्, सँगसँगै गरेका हुन्। मलाई ल
त्यसरी राख्नु होइन।
हो
अनि हजुरले चाहिँ 60 वर्ष 59 वर्षमा बिहा गर्नुभयो होइन, के छ अब फेरि अर्को छोराछोरी पाउला भन्ने आशा छ कि छैन?
छैन होइन, छोटो छैन छैन, एक्लै भएँ म,
त्यो कामको दुःखले
एक्लै भयो साथी मात्रै।
एक्लै भएँ।
कति
ल्यायो भने
साथी
वर्षको हुनुहुन्छ हजुरको श्रीमती?
15 वर्ष भएँ म।
माता नि बस्याको त यहाँ गर्ने त।
श्रीमती कति वर्षको हुनुहुन्छ?
श्रीमती कोनि टोक्ने भन्दा मेरो उफ्रेर होइन, मुनि मुनिको होला, दाँत छैन चकचक, उमेर यस्तै छ।
ए जोस्, माया प्रीति त राम्रै छ नि?
माया बेलामा राम्रो छ, राम्रो छ।
राम्रो छ एकदम। अनि
फेरि यस्तो के हो मेरो स्वास्नी मरेको 59 सालमा हो, 59 सालमा सुत्केरी बेलामा मऱ्यो। 59 भएको छोरा अब अहिले भागेर कहाँ गएको छ, कहाँ गएको छ, कान छोरा जेठ छोरा अब पोमेर बस्छु भन्दा ऊ छुट्टीहरू गएको हुन्थ्यो, छोरी फेरि पहिलो कहिले के गर्ने, एक्लै मरेर लखरको भइले हेर्नुहोस्।
अब चाहियो, अब कि जोरा चाहियो कि के भन्छ नि, कि छोरा चाहियो कि जोरा चाहियो भन्छन्।
चाहियो अन्त टाढो
अब छोरा छैन, अब जोरै चाहियो होइन।
टाढो चिसो पार, टाढो चिसो पार्नु चाहियो। अनि मैले अस्ति 5 घन्टे माघ घन्टे बिहे गरेको हो बा।
ए अनि माइतीलाई दाइजो साइजो सबै अरे के भन्छ यहाँ सबै ल।
अझ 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 भएको छैन,
दसैँ तिर्नुपर्छ,
ए भएको छैन अझै।
त्यो अझ भएको छैन, त्यो हुने कुरा छ।
माइती दसैँ तिर्नुपर्छ।
ल ल ठिक छ बुवा, हजुरको चाहिँ 59 वर्षमा गरेको बिहा चाहिँ सफल रहोस् अनि बाँचिरहनु होला होइन, राम्रो रहोस्, तपाईँहरूको घरबार राम्रो बनोस्। अनि तपाईँहरू अनि यतापट्टि हाम्रो बा पनि 80 वर्ष पुगिसक्नुभयो होइन, 80 वर्ष पुग्नुभयो।
अब छैन नानी, जुनी छैन बा, अब छैन थोरै छ।
तपाईँ अझै अझै 100 काटेर पनि माथि माथि जानु होला, हाम्रो यही कामना तपाईँलाई। अनि हामी पनि तपाईँ जत्तिकै 80 वर्ष बाँच्न पाऊँ, तपाईँ जस्तै यसरी एकदम ट्याक ट्याक अनि सम्झना गर्न पाऊँ, हामी यही कामना गर्न चाहन्छौँ। दुवैजना बाहरूलाई मेरो तर्फबाट नमस्कार है, नमस्कार।
हो।
आजको हाम्रो यो कार्यक्रम पनि यही।
बज्यैले साइला बाका गाउनुहुन्छ।
यतापट्टि हाम्रो आमा हुनुहुन्छ, आमा साइलो गरे अलिकति तपाईँलाई आउँछ भने एक एक
बिर्चामारी भयो बुढी टिटी भयो त्यो टिटोको मुन्टो त्यो फुत्रे बाँदर त फुत्रे मन्दिर भएछ नि त।
साइला
अब यिनीहरूले फोटोमा खिच्ने हो
यो दिन पाला यस्तो होइन रहेछ।
भयो कसलाई।
अब आदरणीय दर्शक पनि म यति बेला यो गामको हजुर हजुर
म भन्छु हो, बाबु। ए ला सय डाली बिन्दै बिन्दा सयला कुडाली कै छ सयला जुनी लिर जीवन लिर सयला जनकी यस्तै
बड्डो फुको
रहेछ।
रहेछ।
आहा।
बाबु
हो
आदरणीय दर्शकवृन्द, म यति बेला यो जनसम्पर्क आवाजमा म आइपुगेको छु।
हामीले के भन्ने
यो गामको पनि के यो ठाउँको नाम मैले
हो, यो भन्ने हो त मैले
यो बाङनाङ।
बाङनाङमा आइपुगेको छु। र बुवा हजुरको शुभ नाम के?
रणबहादुर
भनौँ के भयो त, मरे पनि एउटा किटे
रणबहादुर के हुनुहुन्छ? घरती मसँग हुनुहुन्छ 80 वर्षीय रणबहादुर घरती मगरज्यूसँग कुराकानी गरौँ। यसै गरी बुवाको शुभ नाम?
मेरो नाम सधैँ नाम मेरो खट हो, म खड्क हो।
खर्क खड्क
मेरो ऊ छ गोठे छ, गोठमा झर्ने मेरो नागरामा गोठे छ, जेमा मैले सङ्ख्यामा मेरो गोठे छ।
ए खड्कजी, ए ठिक छ ठिक छ।
हो म
दुवैजनासँग आजको एकदम रमाइलो कुराकानी गरौँ।
आमाको
यता आमाको चाहिँ के, आमाको शुभ नाम के?
होइन
हजुरको नाम के पर्यो?
नाम बताउनुहुन्छ नि।
यसो ए अहिले त संसारले हेरिरहेको छ तपाईँहरूलाई यहाँ।
होइन
अनि
आमा बाउको नाम त बताउनै पर्छ भने झन् आफ्नो नाम त किन बताउनु।
खमाटी ए खमा खमा खमा
क्या हो क्या हो क्या बाबु मैले हामी किन
चङ्खमा
शङ्खमा
भनिदिनु
चङ्खमा।
चङ्खमा।
चङ्खमा चङ्खमा आमा हुनुहुन्छ। आमा बुवा हजुर कति वर्ष हुनुभएको?
आज महेश।
ए म त 80 वर्ष पुगेको।
80 वर्ष। हेर्नुहोस् त, हाम्रा चाहिँ एकदम बाबाहरू आमाहरू हुनुहुन्छ। निश्चय पनि उहाँहरू हाम्रो ठाउँमा पुग्नुहुने छैन, तर हामी उहाँहरूको ठाउँमा पुग्नुपर्नेछ। आदरणीय दर्शकवृन्द, यो हाम्रो अब हाम्रा चाहिँ पाका पुराना उहाँहरूलाई हामीले सम्मान गर्छौँ, उहाँहरूको पछि पछि हामी हिँडेका छौँ अनि उहाँहरूको पछि पछि हामी जानुपर्नेछ।
एउटा एउटा एउटा
अनि यो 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 मिठो मिठो प्रसङ्ग चाहिँ यहाँहरूको माझमा आज जोड्न पाउँदाखेरि म पनि खुसी र आदरणीय दर्शकवृन्द तपाईँहरू पनि खुसी हुनुहुन्छ होला भन्दै
यो यस्तो बाङ्ना ठाउँमा यस्तो गरेर भन्नुभयो भने त।
आजले भने हजुर हजुर आजले भने हामी दुवै तिनैजना आमा बुवाहरूसँग आजको यो जनसम्पर्क आवाजहरू म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।
ल ल ल है किन बस्छ।
ल ल ल बुवा बुवा ल।